लाखको चाहिँ हुन्छ होला। अब त्यसमा सबै गर्नु पर्यो, त्यस्तै हो। अहिले अब तपाईँको हालसाल भने चाहिँ 80-90 त यहाँ होलसेल रेट छ। यही टमाटर तपाईँको 2-3 हप्तापछि 10 रुपियाँ किलो पनि आउन सकिन्छ। अनि त्यो मार्जिन उत्पादन गर्दा तपाईँको एकै दिनमा 2-3 लाख रुपियाँ जस्तो चाहिँ फरक पर्छ। काठमाडौँमा सामान चाहिँ जुन निस्किने सामान चाहिँ कठिन छ। यो चाहिँ फेरि यो चाहिँ हो तपाईँको अब त्यही अनुसारको भाउ नपाइहाले छुट्टै कुरा हो, तर सामान फ्याल्नै पर्ने स्थिति चाहिँ यहाँ हुँदैन। त्यो चाहिँ सन्तुष्टै छ भन्नु अब, किनभने आफ्नै परिवारसँग यो त आफ्नै काम अब गर्नु मन लाग्यो भने तपाईँले अब जति गर्दा नि भयो, कुनै टाइम म रेस्ट लिन्छु, कतै म जानु छ भने यो जाँदा नि भयो। अब यो नोकरी कसैको जागिर भन्दाखेरि एक हिसाबले सन्तुष्टि छु।
दर्शकबिन धेरै धेरै स्वागत छ। तपाईँ देश परदेश मिडिया नेटवर्कलाई हेर्दै हुनुहुन्छ। देशभरका किसानहरूमाझ पुग्ने अभियानको सिलसिलामा आज म काठमाडौंको मुलपानी, खास गरी मुलपानी चौर नजिकै रहेको गुरुङ एग्रो फार्ममा आइपुगेको छु। तपाईँले भिडियोको पूर्व दृश्यहरूमा देखिसक्नु भएको छ, यहाँनिर बडो गजबको टमाटर खेती छ, गजबको टनेल छ। यहाँनिर तपाईँले काँक्रो खेती, टमाटर खेती, काउली खेतीलाई एकदमै व्यवस्थित ढङ्गले गरिएको देख्न पाउनुहुनेछ। र मसँग आजको यो भिडियोमा कुराकानी गर्नका निमित्त गुरुङ एग्रो फार्मका सञ्चालक लोकबहादुर गुरुङ हुनुहुन्छ। यो फार्म कहिलेबाट सुरु भयो, कसरी भइरहेको छ, यो फार्म सञ्चालन गरिरहँदाखेरिका सारा गारा अप्ठ्याराहरू के छन्, उपलब्धिहरू के छन्, हामी यिनै पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ यस फार्मका सञ्चालक लोकबहादुर गुरुङसँग। सर, स्वागत छ यहाँलाई।
सर धन्यवाद सर। म लोकबहादुर गुरुङ, मेरो स्थायी घर चाहिँ सिन्धुपाल्चोक। यो फार्म चाहिँ मैले तपाईँको विगत 6 वर्षदेखि अहिले सञ्चालन भइरहेको छ। 6 वर्ष भयो यो फार्म गरेको मैले।
आवाजलाई अलिकति बढाइदिनु होला है। 6 वर्षभन्दा अगाडि चाहिँ हजुर के गर्नुहुन्थ्यो?
6 वर्षभन्दा अगाडि म तपाईँको यो वैदेशिक सिलसिलामा वैदेशिक रोजगार भनौँ न विदेश बसेँ 2 ठाउँ। उता मलेसिया बसेँ 3 वर्ष, अनि पछि 2012-13 कतार गएँ।
कुन कुन ठाउँ बस्नुभयो?
कतारमा पनि बसेँ 8 वर्ष चाहिँ।
करिब 12-15 वर्ष मजाले तपाईँ विदेशमा बस्नुभयो।
हजुर, 12-15 वर्षभन्दा नि लगभग 12 वर्ष भनौँ न, 11-12 वर्ष। हजुर।
अनि विदेशमा तपाईँले धेरै पैसा कमाएर यो फार्ममा लगानी गर्नुभएको कि अथवा न विदेशमा पैसै कमाउन नसकेर चाहिँ यो फार्म सुरु गर्नुभयो?
होइन सर, त्यस्तो पैसा धेरै कमाएर चाहिँ होइन कि विदेशमा पनि त्यस्तै महिनाको 50-60 हजार कमाइन्थ्यो। अनि परिवार बच्चा पढाउनु लागि परिवार काठमाडौँमा बसिन्थ्यो। अनि महिनाको 50-60 हजारले चाहिँ तपाईँको ठिक्क हुँदो रहेछ क्या, ब्यालेन्सै नबस्ने। अनि म विदेश बसेको त केही काम भएन नि त, जब यता नि अब त्यति नै खर्च लाग्यो भने अन्त यसरी अब यतै नै अब महिनाको 50-60 हजार कमाएर बच्चाहरू पढाउन सकिन्छ भने किन विदेश बस्ने अरू ठाउँ भनेर मैले यो सुरु गरेको।
अब के सोचले सुरु गर्नुभयो? अब परिवारसँग सँगै बस्न पाइन्छ, आफ्नो काम गर्न पाइन्छ भन्ने त्यस्तो खालको सोच आयो कि होइन कृषिमा चाहिँ एउटा खालको केही गर्नुपर्छ, हामीले विदेशमा त्यति धेरै दुःख गऱ्यौँ, आफ्नो ठाउँमा किन गर्न सकिन्न भन्ने एउटा मान्छे अहिले पनि सुरु गरिन्छ। तपाईँले यो फार्म सुरु गर्नुभन्दा अगाडिको ठ्याक्कै मनसाय थियो नि, के सोचले सुरु गर्नुभयो?
होइन सर, म विदेशबाट आएँ होइन। विदेशबाट आइसकेपछि अब त्यही त नेपालमा के गर्छु भनेर अब अलि आफ्नै अब विदेशमा अरूकै काम हो नि त, अनि आफ्नै काम गर्छु भनेर अब यहाँ आएँ। यहाँ आइसकेपछि यसो बुझेँ, हेरेँ। अनि हामी भने गाउँमा बसेको मान्छे, यो खेती किसानमा चाहिँ अलिकति अब थाहा भएको हुनाले अनि सुरु गरेँ मैले भन्नु।
तपाईँले यो टमाटर लगाउनुभन्दा पूर्व यो व्यावसायिक रूपमा टमाटर खेती अथवा काउली खेती यसरी गर्नुपर्छ भन्ने थाहा थियो कि अब यो सुरु गरे पछाडि थाहा पाउँदै आउनु भएको छ?
होइन सर, मैले चाहिँ पहिला यो युट्युबतिर पनि हेरेको थिएँ। अनि पछि यो सुरु गर्ने सिलसिलामा चाहिँ मैले यो हाम्रो यो शिव एन्डो सर भन्ने छ, उहाँबाट चाहिँ मैले 3-4 दिनको एक हप्ताको चाहिँ म ट्रेनिङ लिएँ।
कहाँबाट?
यो शिव एन्डो भन्ने हाम्रो कृषि प्राविधिक हुनुहुन्छ, उहाँबाट।
अब यहाँ करिब कतिवटा टनेल छ? यो बडो एउटा लाइनमा गजबको देखिया छ कि कतिवटा छ? यो कति रोपनीमा छ त्यो बताइदिनुहोस् त।
यो चाहिँ रोपनी चाहिँ तपाईँको 12 रोपनी हो। 12 रोपनीमा सबैमा टनेल छैन, अलिकति खुल्लाहरू पनि छ। अब त्यो जग्गा नमिलेको कारणले टनेल चाहिँ तपाईँको यो मेरो कति 25वटा टनेल छ। यो चौडाइ चाहिँ अब 16 फिट भयो, लम्बाइ 70-80 फिटको 25वटा टनेल। अच्छा।
त्यो 6 वर्ष अगाडि 25वटा टनेल एकैचोटि बनाउनु भयो कि प्रत्येक वर्ष बिस्तारै थप्नु भएको तपाईँले?
होइन सर, यो चाहिँ यो पहिल्यै अरूले गरेको रहेछ। मैले यो संरचनाहरू सबै अरूले बनाएको, अनि यो टनेल चाहिँ यो पुरानो भइसकेको रहेछ। यो सबै अब पछि म आफूले फेरि नयाँ बनाएको यो 25वटै।
यो बाँसहरू पनि फेर्नुभयो कि माथिको प्लास्टिक मात्र फेर्नुभयो?
होइन सर, सबै हो सर, सबै बाँस प्लास्टिकदेखि लिएर सबै सबै नयाँ बनाएको मैले।
अब मलाई यो बताइदिनुहोस्, यो एउटा टनेल बनाउन चाहिँ यो बाँसको जुन संरचनामा बनाउनु भएको छ कति खर्च लाग्दो रहेछ?
यो एउटा टनेल बनाउँदाखेरि तपाईँको मिनिमम पनि 50-60 हजार जान्छ। हजुर, यो बाँस अब बाँस नै महँगो छ, तपाईँको यो एउटा घनाकै भनिन्छ अहिले 250 जति भनिन्छ, प्लास्टिक त्यति महँगो। अनि अब यसको लेबर चार्ज गर्दाखेरि मिनिमम नै तपाईँको 50-60 हजार जान्छ एउटा टनेल बनाउँदाखेरि।
अब यहाँ तपाईँको टोटल लगानी कति छ ल भनिदिनुहोस्।
टोटल लगानी त तपाईँको अब पहिल्यै मैले 11-12 लाखमा किनेको, अनि सबै गर्दाखेरि 20 लाख चाहिँ त मेरो त्यहीँ लगानी गइहाल्यो पहिल्यै नै, 6 वर्ष अगाडि नै। अब लगानीको त त्यही त हो नि, आफूले गरेको काम हिसाब किताब नहुँदो रहेछ। अब त्यही पैसाले बच्चा सच्चा पढाउन, खानलाई, अब यतातिर अब भाडासाडा तिर्न अहिलेसम्म पुगिरहेछ स्टाफ खर्चहरू।
बचत त भएको छ होला नि त अलिअलि, यत्रो ठुलो चाहिँ साम्राज्य छ तपाईँको होइन, बचत पनि हुन्छ अलिअलि?
बचत भन्दा नि सर अब यसमा खर्च नि बेसी छ, यो खर्च पनि बेसी छ। अनि तपाईँको फेरि यो भनेको कस्तो छ भने एउटा जोखाइला जस्तो हुन्छ। जति अब हामीले उत्पादन गरेर पनि अब बजारले रेट पाएन भने त अब तपाईँको हुँदैन फेरि। त्यही भएर यो अलिकति रिस्क पनि छ यसमा।
अलि यतापट्टि फर्केर गरौँ है।
ए हजुर, हस् हस् हस्।
अब सिजनमा राम्रो उत्पादन भएको बेलामा चाहिँ लगभग यति 25वटा टनेलबाट चाहिँ मासिक आम्दानी कति हुन्छ अथवा वार्षिक रूपमा कति हुँदो रहेछ?
यो वार्षिक भन्दा नि कस्तो हुन्छ भने तपाईँको यो मेन अब हामीले उत्पादन गर्ने भनेको नि यो 3-4 महिना हो। अब अहिले जेठ, असार, साउन, भदौ, ल असोजसम्म भनौँ न त्यति हो। त्यसपछि अब हिउँदोतिर खासै त्यति हुँदैन। मेन चाहिँ यो 3-4 महिना त हो हामीले गर्ने। अनि यसमा अब तपाईँको रेट राम्रो आइदियो भने अब राम्रै नै भइयो। अब रेट आएन भने त तपाईँको अब सबै बाहिरबाट खोजेर पनि लगानी गर्नुपर्ने हुन्छ फेरि।
अब ठ्याक्कै अब कुरालाई अलिकति नचपाइकन ठ्याक्कै वर्षेनी आम्दानी कति हुन्छ?
हजुर, वर्षेनी आम्दानी तपाईँको त्यस्तो धेरै पनि हुँदैन। अब त्यही त तपाईँको आम्दानी सबै हिसाबबाट त्यही 15-20 लाखको चाहिँ हुन्छ होला। अब त्यसमा सबै गर्नु पऱ्यो, त्यस्तै हो।
15-20 लाखमा कति वर्षेनी 10 लाख बचाउनुहुन्छ?
बचाउने भने खोइ हिसाबै भएन। अब यहाँ तपाईँको दुईवटा बच्चा पढ्दा अब आफै खाँदा यता उता गर्दाखेरि अब त्यो ठ्याक्कै हामीले त्यो ब्यालेन्स त्यो के हो छैन, चलिरहेछ अहिलेसम्म बच्चा पढाउनलाई खानलाई। अब त्यति अब के गर्नुपर्छ त्यति चलिरहेछ, तर सेभिङ भने चाहिँ त्यति छैन चाहिँ।
अब हामीले यसरी बुझौँ, खर्च जे जति भयो नि यतिको टनेलबाट वर्षेनी लगभग लगभग 20 लाख रुपियाँको हाराहारीमा आम्दानी हुन्छ।
त्यो पनि तपाईँको फेरि यस्तो भन्दाखेरि फेरि सबैले यस्तो हुने रहेछ भन्छ, तर त्यो ठ्याक्कै चाहिँ हुँदैन। यो भनेको तपाईँको भनेको नि मैले अब यही टमाटर चाहिँ अहिले मेरो भइरहेछ नि, अहिले अब तपाईँको हालसाल भने चाहिँ 80-90 त यहाँ होलसेल रेट छ। यही टमाटर तपाईँको 2-3 हप्तापछि 10 रुपियाँ किलो पनि आउन सकिन्छ। अनि त्यो मार्जिन उत्पादन गर्दा तपाईँको एकै दिनमा 2-3 लाख रुपियाँ जस्तो चाहिँ फरक पर्छ। मैले 2-3 लाख रुपियाँ बढी कमाउने, म त 2-3 लाख रुपियाँ घटे पनि कमाउन सकिन्छ क्या। त्यस्तो क्या यो फिक्सै छैन यसको यति हुन्छ भन्ने नि। अब अहिलेको चाहिँ तपाईँको कस्तो छ भने 80-90 रुपियाँ छ, अब क्रेटकै लगभग 2000 रुपियाँ पर्छ। अनि 50-60 क्रेट निस्किँदाखेरि त दिनको 1 लाख त भयो नि। अनि त्यही टमाटर तपाईँको चाहिँ अब चाहिँ यो क्रेटको 200-300मा आउँदाखेरि त अब 1 लाख रुपियाँ कमाउने ठाउँमा तपाईँले 10,000 पनि कमाइयो क्या यो।
त्यति ठुलो उतार चढाव हुन्छ है यो रेटमा।
एकदम
तपाईँले यहाँ खुद्रा खाद्री पनि बेच्नुहुन्छ कि सिधै होलसेलमा मात्रै हो?
मेन चाहिँ तपाईँको हाम्रो होलसेल नै हो। अनि अब यस्तो बाहिरतिर आउने खुद्रा खाद्री पनि अलिअलि बेचिन्छ। मेन चाहिँ होलसेल नै हो मेन चाहिँ। अब किनभने अब यो खुद्रा खाद्रीले मात्रै लगिसकिँदैन। अनि खुद्रा खाद्रीलाई पनि 1-2 क्रेटहरू यसो मिलाएर कोही अब 1-2 केजी लिन आउनेलाई पनि मिलाएर दिइन्छ।
अब यो टमाटर आफैमा जोखिमपूर्ण व्यवसाय हो। अब यसको बजारको जोखिम त तपाईँले भन्नुभयो, कहिले रेट भत्तै बढ्छ कहिले भत्तै घट्छ, त्यो एउटा बजारको जोखिम होला होइन। तर बेच्नै नसक्ने खालको त भएको छैन, किनकि काठमाडौँ नजिकमा बेच्न चाहिँ गाह्रो हुँदैन अरे हो।
त्यही त सामान चाहिँ तपाईँको यहाँ कस्तो छ भने अब यो काठमाडौँमा सामान चाहिँ जुन निस्किने सामान चाहिँ कठिन छ। यो चाहिँ फेरि यो चाहिँ हो तपाईँको अब त्यही अनुसारको भाउ नपाएर छुट्टै कुरा हो, तर सामान फाल्नै पर्ने स्थिति चाहिँ यहाँ हुँदैन। त्यो चाहिँ
अब यो टमाटर उत्पादन गर्दाखेरिको जोखिम चाहिँ के के हुँदो रहेछ?
जुन सुरुबाट त्यसको होइन बिउ लगाउनेदेखि लिएर ठुलो बनाइन्जेलसम्म गोडमेल आदि इत्यादि त्यसको जे प्रोसेस हुन्छ नि त्यो चाहिँ कस्तो हुन्छ?
यो चाहिँ तपाईँको अब सुरुबाटै जस्तै अब यो हाम्रो बच्चाहरूलाई जति केयर गर्छ नि हो त्यस्तै केयर गर्नुपर्ने हुन्छ। यसलाई सिँचाइदेखि लिएर तपाईँको अब टाइममा विषादीदेखि लिएर त्यसको छाँटकाँटदेखि लिएर अब टाइम टु टाइममा चाहिँ गऱ्यो भने यो ठिकै हुन्छ। तपाईँको जस्तै एक दुई हप्ता मात्रै केही पऱ्यो केही भयो भने फेरि बिग्रिहाल्छ क्या यो। हजुर,
मलाई एकजना किसानले भन्नुभएको थियो, सम्भवतः यही मुलपानी आसपासको किसान हुनुहुन्छ, टमाटरलाई चाहिँ विषादी बिना उत्पादन गर्न गाह्रो हुन्छ भन्नुभयो, सही हो?
त्यो एकदम सही हो सर, त्यो एकदम सही हो। किनभने अब तपाईँको यो किरा चाहिँ अब विषादी नहालेर कन्ट्रोल गर्न सकिँदैन, एकदमै कन्ट्रोल। अब किराले चाहिँ तपाईँको कस्तो हुन्छ भने एक हप्तामै सखा बनाइदिन्छ क्या। अनि विषादी जसरी पनि युज गर्नै पर्छ, तर त्यसरी अब टाइम मिलाएर गऱ्यो भने सकिन्छ। विषादी भने धेरै विषादी मात्रै हालेर कन्ट्रोलै हुने होइन कि अब आफूले मिलाएर गर्न सक्नु पऱ्यो।
कुनै त्यो विषादीको साटोमा अर्ग्यानिक त्यस्तो कुनै खालको भएछ किरालाई नष्ट गर्ने खालको, तपाईँहरूले त्यस्तो जानकारी पाउनु भएको छ अथवा गर्नु भएको छ अथवा त्यो तपाईँहरूको पहुँचमा छैन, के छ भन्नुहोस् त?
ठ्याक्कै त्यो अर्ग्यानिक चाहिँ मलले भन्दा मलाई एकजना हाम्रो सरले ल्याइदिनु भएको थियो होइन, त्यो अर्ग्यानिक भन्थ्यो उसले, मैले एक दुईचोटि चाहिँ युज गरेको थियो, त्यसले पनि कन्ट्रोल अलिअलि कन्ट्रोल त भयो, तर ठ्याक्कै अलिक कन्ट्रोल किरा नै अब एकदम स्ट्रङ भइसक्यो। अब चाहिँ यस्तो हुँदो रहेछ क्या, त्यो विषादी खाँदा खाँदा किरा नै अलिकति स्ट्रङ हुँदो रहेछ, अलिकति अब विषादी अलिक मिलाएर हाल्नुपर्ने हुन्छ।
किराको पाचन प्रक्रिया चाहिँ अलि बलियो हो क्या होइन?
अब गोबर मल नहाली हुँदैन भन्थ्यो, गोबर मलमा धेरै कस्ट जाने भयो, यहाँ ल्याउनु पनि एक त गाह्रो। अनि यसपालि चाहिँ मैले तपाईँको यो सबै कुखुरा मलै हालेर गरेँ हो, कुखुरा मल हालेर गरेँ हो। त्यो विषादी पनि अब उनीहरूले भने जस्तो होइन, आफ्नै तरिकाले हाल्दाखेरि त्यो आफूले गर्दै जाँदा सिकिँदो रहेछ कसरी गर्ने भनेर।
अब मलाई अर्को कुरा बताइदिनुहोस्, उपभोक्ता माझ पुग्दै गर्दाखेरि होइन बजारमा जस्तो तपाईँले होलसेलमा पठाउनुहुन्छ, त्यस पछाडि उपभोक्ता माझ पुग्छ, उस्तै पऱ्यो भने तपाईँले उत्पादन गरेको तरकारीहरू तपाईँकै छोराछोरी पर्नेहरूले किनेर खानुपर्ने अवस्था पनि आउन सक्छ नि त। त्यस्तो नहोला भन्न पनि सकिँदैन, आफै पनि खाइन्छ। अनि यी टमाटरहरू खाँदाखेरि उपभोक्ताले चाहिँ यहाँ विषादी छ लौ न यस्तो खाने कि नखाने भन्ने सोचेर खाँदा हुन्छ कि अथवा भनौँ विषादीको प्रभाव चाहिँ घटिसकेको हुन्छ कि के हुन्छ भनिदिनुहोस् त?
यस्तो हुन्छ तपाईँको कस्तो भने अब हामीले आज विषादी हाल्यो भने 3 दिन टिपिँदैन, 3 दिन पछाडि मात्रै टिपिन्छ। अनि त्यो विषादी नि अब तपाईँको त्यो हाल्नै नहुने खालको त्यस्तो खालको विषादी हालिँदैन, जुन एउटा अथोरिटी हुन्छ नि त्यही खालको, त्यही अनुसारको विदेशी विषादी मात्रै हालिन्छ हामीले। अब त्यो एकदम त्यो हुन्छ नि असरै गर्ने खालको विषादी चाहिँ हामी प्रयोग गरिँदैन।
अथवा भनौँ एकचोटि तपाईँले विषादी हाल्नुभयो भने त्यसको प्रभाव चाहिँ 3 दिन पछाडि घट्छ र तपाईँले 3 दिन पछाडि टिपेर मार्केटमा पुऱ्याउनुहुन्छ। त्यसरी गइरहँदाखेरि चाहिँ हामी त्यस्तो डराउनु पर्दैन।
हजुर, अब त्यही त अब त्यस्तै होला। अब 3 दिन पछाडि हामी टिपिन्छ, अब बजारमा पुग्दाखेरि अब 3-4 दिन त लागिहाल्छ। अलिअलि विषादी त अब सबैमा अलिअलि युज भइहाल्छ, त्यही हो।
खास गरी अब यो विषादीको व्यवस्थापनमा सरकारले ध्यान दिनु पर्यो, किसानहरूलाई एउटा खालको वैकल्पिक व्यवस्था दिनु पर्यो विषादीको साटोमा। यो किसानहरूलाई दोषारोपण गर्ने भन्दा पनि यो विषयमा चाहिँ सरकारले तिमीहरूले विषादी हाल्नुको सट्टा यो किराहरूलाई नियन्त्रण गर्नको लागि यो प्रविधि अपनाऊ भनेर तालिम दिने हो कि ती खालका चाहिँ मेटेरियलहरू किसान थिम पुर्याइदिनु पर्ने हो कि, यो चाहिँ एकदमै गम्भीर विषयको छ। यो स्वास्थ्यसँग जोडिएको विषय पनि भयो र यसलाई सरकारले खास गरी सरकारले ध्यान दिएर सरकारले त्यसको विकल्प निकाल्नु पर्यो। खास गरी किसानहरूलाई चाहिँ ए विषादी हाल्ने भन्दा पनि यसको विकल्प के हुनसक्छ त, म सही छु होइन? त्यो खालको किरालाई नियन्त्रण गर्ने कुरा ल्याउनु भयो भने त तपाईँहरूले विषादीको सट्टा त्यही युज गर्नुहुन्छ।
यस्तो छ सर, कस्तो भन्दाखेरि जस्तै अब त्यस्तो सरकारले विषादीहरू दियो भने जस्तै अब केही गरी अब तपाईँको त्यो बिग्रिहाल्यो भने त सरकारले रिस्क मोल्नु पऱ्यो नि त। जस्तै अब मेरो यो टमाटर खेती छ, अब सरकारले मलाई यो विषादी प्रयोग गर्ने भन्यो, भोलि त्यसले काम गरेन, भोलि मेरो सब टमाटरको खेती बिग्रियो भने अब सरकारले चाहिँ त्यसको अब उचित मूल्य लु हामी छौँ है, लु भोलि केही भयो भने नि।
अझ यसो भनौँ न, यो टमाटर खेतीको पनि बिमा हुनु पर्यो। अहिलेसम्म त्यस्तो कुनै त्यस्तो बिमा गर्नु भएको छ अथवा छ कि छैन, के छ भन्नु त?
बिमा चाहिँ यस्तो हो, मैले पहिला गरेको थियो, बिमा गरेको थियो भन्दा नि मैले यो तपाईँको यो सब्सिडी लोन लिएको थिएँ। अनि त्यसको लागि जसरी बिमा गर्नै पर्ने रहेछ, यो सरकारी नियम रहेछ। अनि त्यो बिमा गर्दाखेरि नि तपाईँको त्यो अब नेपालको प्रोसेस त्यही त हो नि, हामीले पाउने चिजहरू चाहिँ नपाइँदो रहेछ क्या। त्यति बेला मेरो यो हावाहुरीले हो कि यो पानी डुबेर सबै टमाटर क्षति भयो। अब मैले बिमा कम्पनीलाई फोन गर्दाखेरि अब तपाईँको कति बोट टुप्यो, कति बोट चाहिँ लगाएको थियो, कति कति के के भयो। अब यहाँ मेरो 10-15 लाखको क्षति भइसक्यो। उहाँहरूको चाहिँ अब बिउको पैसा कति भयो, बोट कतिवटा छ भन्दाखेरि अब त्यो पनि कहिले प्रोसेसिङ हो। अनि त्यो पाउने पनि तपाईँको त्यो कति पाउने थाहा पनि भएन, पछि मैले त्यतिकै छोडिदिएँ त्यो।
कुन बिमा कम्पनी थियो?
बिमा कम्पनी खै त्यो तपाईँको ठ्याक्कै मैले बिर्सेँ, एभरेस्ट त्यस्तै के थियो होला, मैले ठ्याक्कै बिर्सेँ।
अब अर्को पनि हामीले नोट गर्नुपर्ने कुरा, यो किसानहरूमा बिमा गरिरहँदाखेरि यो बिमाको प्रक्रियालाई अलिकति झन्झटिलो बनाउनु भएन। खास गरी चाहिँ बिमा गर्ने बेलामा चाहिँ नमिल्ने कुराहरू पनि भ्याटभेट मिलाएर बिमा गर्ने यो प्रचलन छ, खास गरी देखिया छ होइन। ल यो हामी मिलाइहाल्छौँ नि यो यति कुरा भन्ने। अनि बिमाबाट जुन क्षतिपूर्ति पाउने सवालमा अथवा त्यो समयमा चाहिँ विभिन्न खालको झन्झटै झन्झट प्रक्रिया सारेर चाहिँ किसानहरूले जुन पाउनुपर्ने क्षतिपूर्ति हो, बिमाबाट पाउनुपर्ने जुन लाभांश हो, त्यो चाहिँ पाइसकेको अवस्था छैन। यो आम किसानहरूको यो एउटा प्रतिनिधिमूलक समस्या हो, गुनासो हो। यो कुरामा पनि राज्यको ध्यान जाओस् भन्ने हामीले यसै भिडियो मार्फत अपिल गर्दछौँ र बिमा कम्पनीहरूलाई पनि एउटा खालको दायरामा ल्याएर खास गरी किसान मैत्री बिमाको एउटा खालको सुविधा चाहिँ सरकारले प्रदान गरिदिनु पर्यो र किसानहरूले ढुक्क भएर कृषि कर्ममा लाग्ने वातावरण पनि तयार गरिदिनु पर्यो। खैर, अब यो तपाईँको यतिको जाँगर देखिसके पछाडि अब किसानहरूलाई चाहिँ विभिन्न खालका लोन सरी यो अनुदानहरू पनि आउँछन् होइन? फेरि अनुदान तपाईँ यही टनलभित्र मात्रै बसेर चाहिँ आउँदैन होला, त्यसको लागि पनि प्रोसेस गर्नुपर्छ। तपाईँ त्यो प्रोसेसमा जानुभएको छ कि छैन? कुनै खालको अनुदानहरू प्राप्त गर्नुभएको छ कि छैन अथवा के छ भन्नुहोस् त?
मैले अनुदान प्राप्त गरेको छु यो कृषि ज्ञान केन्द्रबाट। यो हाम्रो यो टनेल बनाउनुको लागि मैले दुईचोटि लिएँ भनौँ न, थोरै थोरै रकम प्लास्टिकहरू यो बाँस किन्नको लागि।
कति लिनुभयो?
त्यो चाहिँ हाम्रो तपाईँको 50-50 थियो क्यारे। पहिला मैले 1,20,000 जति पाएको थिएँ, मैले 3-4 लाख 3 लाख कति लगानी गरेको थिएँ। अनि पछि चाहिँ 80,000 त्यस्तै कति पाइयो।
तपाईँले यो फार्म पनि दर्ता गर्नुभएछ, सो अनुरूप चाहिँ कृषि ज्ञान केन्द्रले तपाईँलाई अनुदान पनि दिएको छ। अनुदानको मामिलामा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अनुदान पनि यस्तो भयो सर, यहाँ मैले पहिलो वर्ष मैले पेस गरेँ, मैले अनुदान पाइएन। अनि सेकेन्ड वर्ष चाहिँ मैले सेकेन्ड वर्ष मैले छोडेँ। अनि थर्ड वर्ष मैले एकजना साथीले जाउँ भन्यो, गएँ। त्यसपछि चाहिँ कस्तो रहेछ, अनुगमन मेन हाकिमै आउनुभयो रहेछ। अनि हाकिम सरलाई मैले डाइरेक्ट भन्नुभएको, म यति यति वर्ष विदेश बसेको, अब नेपालमा केही गर्छु भनेर चाहिँ यहाँ काम गर्दैछ त हजुरहरूले देख्नु भइहाल्यो भन्दै, अनि तपाईँहरू चाहिँ यस्तो यसो अनुदानहरू दिँदो रहेछ, खै त्यो चाहिँ अब वास्तविक किसानलाई दिने हो कि अब तपाईँहरू त्यही अब झोला बोकेर त्यहाँ चाहिँ तपाईँको लिङ्कलाई दिने हो कि, यो योभन्दा वर्ष अघिल्लो वर्ष मैले गरेको मैले पाइएन भन्दाखेरि सरले ठिक छ त्यस्तो होइन, आउनुहोस् यसपालि हुन्छ भन्नुभएको थियो। त्यति बेला मैले पाएँ भनौँ।
ए, हाकिम माझमै कुरा पुऱ्याइसके पछाडि तपाईँले प्राप्त गर्नुभयो बिना झन्झट।
हजुर, हाकिम सरै आउनुभयो रहेछ यो अनुगमनमा। त्यो हुँदो रहेछ, अब छनौटमा पर्नु पऱ्यो, प्रोसेसिङ त्यही हो छनौटमा।
अब यो 25वटा टनेलमा कतिजनाले कर्म गरिरहनु भएको छ? तपाईँ एक्लै भ्याउनु भएको छ? यहाँ मैले दुईजना दिदीहरू काम गरिरहेको देखिरहेको छु। कतिजनाको तपाईँहरूको टिम छ?
मेन त अब मेरो फ्यामिली भइहाल्यो, अनि हाम्रो एकजना स्टाफ हुनुहुन्छ, स्टाफ चाहिँ कन्टिन्यू एकजना चाहिँ, अनि अरू चाहिँ तपाईँको सिजन अनुसार चाहिएको बेलामा 2-4 जना राखिन्छ। अनि त्यस्तै अब आइयो भने हाम्रो ओजेटी भाइ बहिनीहरू हुन्छ, प्र्याक्टिकल लागि आउँछ यो कृषि सम्बन्धी पढ्ने, उहाँहरू 3 महिना 6 महिना बस्नुहुन्छ उहाँ।
ए, उहाँहरूले पनि काम गरिदिनुहुन्छ?
हजुर, उहाँहरू चाहिँ यो सिक्नुको लागि हो, अब टमाटरको पात कसरी काट्ने, कसरी टिप्ने, कसरी लगाउने, अब यसलाई किराहरू कस्तो खालको किराहरू हुन्छ, कुन खालको विषादीहरू प्रयोग गर्ने भनेर सिक्नुको लागि, प्र्याक्टिकलको लागि आउनुहुन्छ।
त्यो चाहिँ कुन सिजनमा आउनुहुन्छ कि जति बेला पनि आउन सक्नुहुन्छ?
त्यो अहिलेको सिजन सर, अहिलेको सिजन अनि यो दसैँ पछाडि नै आउँछ, किन उनीहरूको 3 महिना 6 महिनाको कोर्स हुँदो रहेछ यो प्र्याक्टिकलको लागि।
हामी कुराकानीको लगभग अन्त्यतिर आइपुगेका छौँ। अन्तिममा तपाईँ यो सबै कर्मबाट, यो जुन कृषि कर्म गरिरहनु भएको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, एक हिसाबले अब तपाईँको सन्तुष्टै छ भन्नु, अब किनभने आफ्नै परिवारसँग यो त आफ्नै काम अब गर्नु मन लाग्यो भने तपाईँले अब जति गर्दा नि भयो, कुनै टाइम म रेस्ट लिन्छु, कतै म जानु छ भने यो जाँदा नि भयो। अब यो नोकरी कसैको जागिर भन्दाखेरि एक हिसाबले सन्तुष्टि छु।
अब अन्तिममा मैले सोध्न छुट्याएका तपाईँलाई भन्नै मन लागेका कुराहरू केही छन् भने छोटो रूपमा भनिदिनु होला।
होइन सर, सबै सोधि के अरे भनिसक्यो, यति नै हो खास चाहिँ अब होइन, यति नै हो, यस्तै हो यहाँको। हस् हस्।
उहाँ हुनुहुन्थ्यो लोकबहादुर गुरुङ, गुरुङ एग्रो फार्मका एकजना मेहनती सञ्चालक, कृषक सञ्चालक जे भने पनि उहाँको यो कृषि कर्मलाई आजको भिडियोमा हामीले देखाउने प्रयत्न गऱ्यौँ। यो फार्म सञ्चालन गरिरहँदाखेरिका यावत अनुभवहरूलाई हामीले आज सुन्ने र सुनाउने मौका पनि पायौँ। हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णका प्रति विशेष आभार छ। विशाल गौतम आज्ञा चाहन्छु। नमस्कार।